बन्दिपुर पहाडको टुप्पोमा बसेको हिमालसँग साक्षात गर्न मन छ र परम्परागत नेवारी बस्तीको मौलिक जीवनशैली नजिकबाट अनुभव गर्न चाहनुहुन्छ भने अनि आधुनिकताको भिडबाट केही समय टाढिएर शान्त वातावरणमा रमाउन चाहनुहुन्छ भने तपाईँका लागि उपयुक्त गन्तव्य हो। समुद्री सतहदेखि करिब 1030 मिटर उचाइमा अवस्थित बन्दिपुरले हरेक वर्ष हजारौं स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आकर्षित गर्दै आएको छ। सदैव पुरानो नेवारी संस्कृति, मौलिक वास्तुकला, ढुङ्गाले छापिएका गल्ली, परम्परागत घर र सफा वातावरणले यहाँ पुग्ने जो कोहीलाई मोहित बनाउने गर्छ। एक समय व्यापारिक केन्द्रका रूपमा परिचित बन्दिपुर अहिले नेपालको उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा परिचित छ। बन्दिपुर बजारमा प्रवेश गरेपछि सवारी साधनको भिडभाडभन्दा बढी पैदल हिँड्नका लागि पर्यटकीय सडक किनारामा सजिएका स्थानीय हस्तकलाका सामग्री, परम्परागत काठका झ्याल ढोका भएका घर र सांस्कृतिक वातावरणले छुट्टै अनुभव दिलाउँछ। यहाँबाट देखिने अन्नपूर्ण हिम श्रृङ्खला, मनास्लु हिमाल, गणेश हिमाल, लाङटाङ हिमाल र धौलागिरी हिमालको मनोरम दृश्यले बिहान र साँझको समयमा झन आकर्षित गर्ने गर्छ। बन्दिपुर प्राकृतिक सौन्दर्यका साथै धार्मिक तथा साहसिक पर्यटनका लागि पनि प्रसिद्ध छ। यहाँको सिद्ध गुफा नेपालकै ठुला गुफा मध्ये एक मानिन्छ। गुफाभित्र देखिने प्राकृतिक चट्टानी आकृति, चुना ढुङ्गाबाट बनेका संरचना र शीतल वातावरणले पर्यटकहरूलाई फरक अनुभव प्रदान गर्ने गर्छ। त्यस्तै नजिकमा रहेको थामीमाई मन्दिरबाट सूर्योदय र सूर्यास्तको दृश्य अवलोकन गर्न सकिन्छ। स्थानीय संस्कृति बन्दिपुरको अर्को आकर्षण हो। नेवारी समुदायका मौलिक परिकार, सांस्कृतिक नाचगान तथा परम्परागत पर्व तथा स्थानीय आतिथ्यताले यहाँको भ्रमणलाई अझ स्मरणीय बनाउँछ। स्थानीयहरूले सञ्चालन गरेका होटल, होमस्टे, रेस्टुरेन्ट तथा हस्तकलाका पसलले पर्यटकसँग स्थानीय अर्थतन्त्रलाई पनि बलियो बनाइरहेको छ। प्राकृतिक दृश्य, सांस्कृतिक सम्पदा, ऐतिहासिक महत्व र शान्त वातावरणको अद्भुत सङ्गम बनेको बन्दिपुर आज नेपालको पर्यटकीय क्षेत्रको एउटा चम्किलो गन्तव्य हो। नेपाल भ्रमणमा निस्किने जो कोहीका लागि बन्दिपुर एउटा गन्तव्य मात्र नभएर प्रकृति, संस्कृति र इतिहाससँग एकै ठाउँमा महसुस गर्न सकिने अविस्मरणीय अनुभव पनि हो।
बुटवल टुडे अनलाइन टिभी, साझा विचार, ताजा समाचार।